अर्को पनि चेक गर्नुपर्छ है। आइज, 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 राजाबाप, राजाबाप, ओइ, ल। अरूहरू मान्छे चलाउन आउँछ, हामी भात पकाएर खान्छ यार।
रुद्रबेनीको घाट हो यो चाहिँ होइन, केटाहरू पुरा नाचिरहेको छ अरू।
साला भूतले लगेन भने साला।
ए। उहाँ बिहान हान्देखा क्या, टेन्ट उडाउन लागिसक्यो केटाहरू, बिहान हान्देखा बाहिर।
गुड मर्निङ सबैजनालाई। अनि आज डे 3। म चाहिँ यहाँ यसो वेटिङ हेर्न आएको। केटाहरू त अझ सुतिरह। केही खाएन। त्यो हेर्दै हेर्न झुक्का आज मन पर्छ कि मैले तान्दा पाउँछ कि। अनि के अरे, अब हामी खै आज पोखरा फर्किन्छ होला सायद। सकेसम्म चाहिँ उता रुद्रबेनी बसौँ, एक ट्राई गरौँ भन्नु पर्ला केटाहरूलाई। अब मान्यो भने ठिकै छ, अब मानेन भने अब पोखरै जानु पर्ला नि अब। खाएको छ कि? खाएन। केही खाएन। अब छिटो गरेर एकछिन रापला ट्राई हान्छु। पऱ्यो भने पऱ्यो, परेन भने परेन। के भयो?
यो कहाँ हरायो भनेको त यो। यस्तो बिजोग पारेर सुत्छ त।
आइ, भित्र सुत्यो होइन र?
कसम मसँग सुतेन कि राति। म त यता सुतेँ होला, यो मुई किन आउँदैन राति भन्छ है। तिनजना उतै सुत्यो होला भनेर म त एक्लै थिएँ नि। अनि बिहान यो उठ्यो त यो खेल्न। अनि त्यही भएर यतै सुत्यो होला हेर्न आएको त यहाँ।
यहाँ।
म त्यत्रो खेलेर उहाँ तर वेटिङ हेरेर आएको भर्खर
जुनालाई पानी कम भयो जस्तो छ। ए, गुड मर्निङ। अँ, एटेट नि खाएको थियो। अँ, र लोकलमा मिसाइदिएको थियो कि एटेट के? केटाहरूको एटेट। ए, गुड मर्निङ। जाडो भएन? मैले हानेको हात मात्रै गलेको झ्याला, वेटिङमा नि केही छैन।
अड्केर।
म एकचोटि माथि जान पर्ला भने सोचेको, ए, यहाँ त परेन, के पर्ला भन्नु। मान्छेहरू तिनीहरूको के हो अरू वेटिङ थापिराखेको अरे। ए, छिरामा त अड्किन्छ क्या, त्यो माथि अड्किन्न क्या।
माथि हान्नु।
अहिले एकछिन हान्छ झ्याउला त। म त एकछिन पल्टिन्छु भने जस्तो भित्र गयो जस्तो लाग्थ्यो त्यो हिजो त सँगै।
पार्टनरलाई नि छोडिदिएको नि, खाइ खाइ सँगै
यहाँ सुत्न आउने त होइन, म त यहाँ सुत्छु भनेर भन्थेँ क्या, उता जान्छु भनेर गएको थिएँ क्या।
म त सुत्यो होला, मसँग त राति आएन कि म त। यो मुला किन?
सुतेको मान्छे अब कहाँ को को कता कता हुन्छ भने के थाहा। सुशीले पो सोध्छ, मलाई के
म त त्यहीँ सुत्यो होला भनेको कि।
ए, हजुर।
जहिले यस्तै हो यो बाहिर। हाम्रो घरमा धरी राति ढोका के पछि जान्छ, ढोका उता तल त त्यो पुल हाउसको मुनि चाहिँ यस्तो सुतिरहेको। त्यहाँ बिस्तारो लगाएर सुताइदिएको।
जुनेको सुत्ने ठाउँ चाहिँ बवाल रहेछ है। जाडो भएन के? मलाई त त्यही जाडो भइरहेको थियो। जुने भोड्का विथ लोकल हान्ने हो कि अझै? अँ, ल, ल। अब फेरि गएर एकछिन रापल हान्न जान्छु भन्छु भने अब। हानेको हात गलेर नि टेन्टभित्र बस्न आएको मान्छे होला र। आजै होला लास्ट दिन, त्यही भएर अब यसो एकछिन 1-2 घन्टा खटिन्छ अब। ल, गएर म हान्न जान्छु। जुने हान्ने रापला? के हान्नु बिचरा ह्याङमै होला। ल। जुने कुकुरले भन्दा पनि छिटो हग्दा रहेछ त, भर्खर गयो जस्तो लाग्छ त। काले खाऊ। काफल। ब्रेकफास्ट, हाम्रो लाइट ब्रेकफास्ट। नखाने? जुनेलाई त नदिउँ भयो।
जुनेले देखाएको हो, डेन्जर टिपेर खाएको।
जुने खाएर नै हगेर आएको।
मात्रै भिडियो गर्दै भयो।
अब हामी चाहिँ अब जान लाग्यो नयाँ स्पोट खोज्न। यता त माछा परेन, अब नयाँ स्पोट होइन, अब के कसो हुन्छ, अब आज लास्ट नाइट हुन्छ, त्यसपछि ब्याक टु पोखरा। आज त पर 10 बजीमा हान्छ, परेन त रातभरि नाचेर बस्दिने हो। हिँड्ने केटाहरू अब। हँ?
सेम रहेछ।
ढिट्टु। अब दुधको पोकोमा त्यो डेमराइट फुक्न पऱ्यो, डिट्टु।
छैन पोको कि बोतलमा।
ल जाउँ है। ल मामा, अब हामी गएको। मामा, भान्जालाई नो रिप्लाई।
त्यो पैसा चाहिँ ढुक्कै।
ल, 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 ल।
नमस्कार। कन्टेन्ट एउटा नबनाएर कहाँ जानु?
ल जाउँ न त अब, हिँड्दै पनि ढिलो भयो। ल अब हामी चाहिँ अब नयाँ लोकेसन खोज, नयाँ लोकेसनतिर जान्छौँ।
ल आउँदाखेरि फोन हान्छु।
सामान खै सामान?
ए अँ, सामान माछा रुस लानु परेन।
डिकीमा लानु पऱ्यो त्यो।
पोखरामा गिफ्ट हुन्छ होला यो अब।
त्यो प्लास्टिक खै हात सारा राम्रो।
चाहिन्छ। यो त रेनकोट हो।
ए राम्रो, हाम्रो रेनकोट हो त्यो। काली कताको?
होइन क्या त्यो टोयलेट।
ल अब यसो बाटोतिर हेर्छौँ, अब जता राम्रो लाउँछ त्यतै गएर बस्छु। त्यो भने ल अब उतै स्पोटमा गएर भेट्नुपर्छ। अहिले चाहिँ नयाँ जङ्सन आएको अरे केटाहरू, खोला हेर्दैछ। के गर्ने ठाउँमा हान्ने कि नहान्ने? करेन्ट हान्दै रहेछ। करेन्ट हान्ने रहेछ अनि के भन्छ नि? के गर्ने, मुनि जाने कि यहाँ खेल्ने? बस्नलाई त्यहाँ रहेछ होइन?
बस्नलाई एकजना यहाँबाट रापा खेल्ने, एकजना तल खेल्ने, जुन त यहाँबाट खेल्छ होला नि
कता?
म त यहाँ होइन, यहाँ।
जुनलाई पहिल्यै थाहा छ त्यहाँ।
यता ठुलोमा त करेन्ट त हान्न मिल्दैन होला नि, होइन?
माछा मर्दैन।
पहिला खाजा खान जानु न, भोक लाग्यो। ल भाइ, हेरौँ न त।
कता बस्यो? यहाँ बस्यो, उता बस्यो? तल नि हेरौँ के अरे, जाँदा हामीले होइन फर्केर।
अँ। पहिला खाजा खाएर हेर्नु जाऊँ न, नयाँ नयाँ ठाउँहरू हेरौँ, जता ठिक लाग्छ त्यहीँ बस्दिउँ ल क्या। ल।
यस्तो यस्तो खाएको छ, भरे माछा पारेन भने बिल्लै यहाँ।
केटा त थप्दै मलाई पनि हाल्नु जुन बुटो हालिदिउँ न।
हातले निकाल्नु।
कहाँ हातले निकाल्ने, दुटो हातले यार। दह्रो भोक लाग्थ्यो क्या। त्यहाँ बाटोबाट आएर कहिले खाजा खाने ठाउँमा पुग्ला पुग्ला भनेर बसिरह्यो। मिठै छ। अब हामी यति खाएर खोलातिर जान्छौँ।
मिठोको त दामी हो।
बोका रहेछ क्या है, ठस ठस आएको।
बोका त त्यस्तै छ।
मैले मेरो साथीलाई खाइदिएको। अब खाना खाएर अब खोलातिर जान्छौँ। अब हेरौँ, अब भरेमा आज लास्ट दिन हो। अब पर्छ कि पर्दैन।
भाइ, खाना दामी। अहिलेसम्म हामीले यस्तो टुर हिँड्दामा खाएकोमा बेस्ट खाना यही हो।
हामी त 14 वर्ष भयो।
दामी।
पानी रिसोर्ट थियो, अलि यहाँ हामीले गरेको बेच्दैन। के चाहिन्छ मागेर खानु ल।
हुन्छ, हुन्छ दाइ, दामी खाना, मिठो।
ल। सुशीलले कहिले हार्दैन।
ल, कसैलाई गुल्मी आउँदा रुद्रवेणी होइन नि? रुद्रवेणीमा खाना खान पऱ्यो भने हाम्रो बडीगार्ड कुन नाम के छ? उहाँ चाहिँ खाना बबाल पाउँछ नि है। मिठो। आज केटाहरूले हरिले जस्तो खायो नि फेरि खाना नि।
म त सुत्दिने अब गएर पल्टिने।
हँ?
अब गएर सुत्दिने।
खाना मिठो छ, जस यहाँ आउँदा खाना छिटो हुन्छ हाम्रो फिसिङ टोलीहरूलाई चाहिँ होइन, गुल्मी आउँदाखेरि चाहिँ रुद्रवेणीको बडीगार्ड के हो होटल।
मिठो छ कि है? नेपाली पढ्न आएन होइन? ल, ठिकै छ अब।
नेपालीमा त आलु हो।
ल, जाउँ, जाउँ, जाउँ। दिन्छ होइन?
खाना कस्तो छ, युज गर्दै।
म त मस्त सुत्दिन्छु उता स्पोटमा पुगेर। ल, अब हामी हाम्रो स्पोटतिर लागेको। अहिले चाहिँ हामी नयाँ जङ्सनमा आएँ। अनि केटा टेन्सनै गाडी खाएको छ। जस हामी बाटोमा हेर्दै हेर्दै आएको के अरे, यो खोला अलिक ठिक ठिक लागेर अनि यहाँ खेल्न लाग्यो। त्यही हो, अहिले चाहिँ दिनमा चाहिँ वेटिङ, राति भइसक्यो रापाला।
यो त मेरो
यही।
म त यहाँबाट ठ्याक्कै यो ढुङ्गाबाट बस्ने हो।
कस्तो मेरो हो र।
अनि हामी चाहिँ
त्यहाँ बस्छ, तर म त ल्याब हान्ने होइन क्या राति तल माथि। होइन?
अँ।
के हुन्न, तर म ल्याब हान्नु।
म चाहिँ
घन्टा खेलाउँ लाग्यो ल त।
ऊ त्यहाँतिर नि हान्ने, अनि तल नि हान्ने के। अनि राति 11 बजेपछि त जहाँ खेले पनि भएन होइन? 10-11 बजीसम्म ल्याब हानौँ लाग्यो।
वेटिङ चाहिँ हामीले यो सानो माछामा थाप्छौँ। मुखमा उन्ने केमा उन्ने? ढाडमा?
नाकको पालमा हो।
नाकको पालमा।
नाकको पालमा उन्ने त नि।
निक्लिन्छ क्या त्यो?
कस्तो होला। अहिले पुच्छर खाएर गयो नि।
स्पटमा आएर सबैले आफ्नो वेटिङ पनि थाप्यो। अब त्यही अब कुरेर बस्ने। यो कसको रड यो? ए, तेरो जुनै तेरो।
दुइटै जुनेको।
जहाँ जहाँ माछा छ त्यहाँ चाहिँ थापेर बसेको त जुनेले त।
ऊ माथि सुशीलको।
मेरो त उता छ। मेरो झन् 0.8को धागो क्या थाप्दैको वेटिङ केही हुन्न भनेर झुकेर 1-2 किलोको पऱ्यो नि खेलाउन त हुन्छ भनेर।
त्यस्तो वेटिङमा त पड्काइदिन्छ नि कहिले।
हो?
इन्डिकेटरमा हो नि अलि उस हुन्छ। मसिन धागोमा कि।
खा त।
गोज छ कि छैन होला यहाँ?
हुन त पर्ने हो। गुल्मीमा त उता स्वातातिर।
यहाँ त किन नहुने अरे, बमै हान्दैन रे यहाँ।
अति गर्मी तर यहाँ चाहिँ।
ओभरै। पौडी खेल्न भने नि पानी देखेर खेल्न मन नलाग्ने फेरि।
एउटा रड ताने जस्तो लाग्थ्यो क्या अरे। काले परेको सानो कि ठुलो? सानो होला। हाँ? फुत्क्यो? पऱ्यो। कत्रो छ?
खै देखेकै छैन।
ठुलो जस्तो छ कि सानो जस्तो?
सानो।
ए। के नि रड?
परेको, परेको।
काले दिन त दक्रेको के? उइ, छ, छ, छ। ठिक्कको छ, ठिक्क छ। यो के हो नि? तान्ने?
निकाल, निकाल।
निकाल, कुन कसो भेटाउँदैन नि म?
होइन, होइन, भयो, भयो, म यता जान्छु, यता।
ल, ल।
ल, ल, फालिदियो।
जुनेको रडमा जुनै छैन क्या?
मलाई नदेखा, म नदेखा।
अघि, सुशील, जुने नै छैन कि जुनेको रडमा?
है, माछा यहाँ है।
कति?
माछा हेर ल, माछा हेर।
कति होला?
ए, माछा हेर।
बल्ल मजा आयो होला कालो लाएर।
ऊ हेर, ऊ हेर।
छ, छ, दुई छ, दुई छ।
छ है?
दुई छ, दुई छ, दुई छ। 2 केजी छ।
भयो त हुन्थ्यो क्या।
2 केजी छ।
जुनेलाई नभने, जुनेलाई।
जुनेलाई भन्ने, ल, ल।
सस्पेन्स।
जुने कहाँ गएर?
जुने ऊ माछामा बस्छ।
पुरा सस्पेन्स धागोमा राखिदिने क्या?
माछा त वहाँ तल पुगिसक्यो रहेछ।
खेलेर?
गुदाएर ड्र्याग लगाएर। दिन त तल पुगेको थियो, दिन त यहीँ थाहा पुग्यो नि त यो।
ल, भक्कु समात म। ल, काले यता आऊ। म यता छु।
ल।
हजुर, यस्तै, यस्तै बस्छ नि।
ल है, सुशीलको ल। 1.5 किलो छ कि?
तर दुब्ला भन नि, त्यस्तो मोटाएर छि, छि, छि।
काँडा मुखको बाहिरै छ।
मुखको बाहिर, अँ। अच्छा, ल है।
गोल्डन मासे।
गोल्डन मासे, ल।
ल।
छ 2 किलो त।
बढी छ।
2 किलो बढी छ।
ल।
भाले रहेछ नि त। जुने खै? नदेखाऊँ, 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 नदेखाऊँ। छ कि कसले त्यसलाई डजान, डजान। नदेखाऊँ कि त्यसलाई, नदेखाऊँ, नदेखाऊँ।
ऊ, धागो भक्के।
ल, ल, ल। काले ठिस, के अरे, जुने ठिस हुने भयो कि?
ठुलो छ।
पछि हेर्न, जुने ड्र्याग उस गर्दै ड्र्याग होइन, ड्र्याग धागै सकाएर राखेको रहेछ कि?
Yes, yes, yes.
सानो होला है?
खै देखाएन यार। ठिक्कको छ 1 किलो।
थाकी थाकी रहेछ कि?
ल, ल, ल। नाइस।
ए, के हो त नि?
लास्ट लुज छ लुजै गर्ने लुजमा छ, किनकि 0.8को धागो। ठिकै गरेँ नि मैले थापेर, पुरा नथाप नथाप भन्दा थियो। 1 किलो भने पर्छ कि भनेर।
छैन, 1 किलो नि। छैन।
छैन, आधी किलो?
आधी किलो, आधी किलो।
तान्यो नि त नि।
हल्का हल्का बिस्तारै बिस्तारै, किन फुत्काउनु परिराखेको छ अरू। समीर गुरुङ।
आधी किलो छ, आधी किलो बढी छ।
आधी किलो हो।
नाङ्गे म्यान थाक्यो।
त्यसो सकित दुईवटा गोल्डन मासी सक्सेस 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 सक्सेस। घिसार घिसार घिसार। छैन, आधी किलो त नि, आधी किलो हेरेर।
आधी किलो छ त नि।
ए नछोड्न।
मैले ठिकै गरेन त नि थापेर 0.8को धागोमा।
काँडा।
झुक्के सर्ला।
काँडा नि मसिनो हो कि फेरि। त्यो तिन चारवटा सर।
नाच्दियो नाच्दियो समीर गुरुङ नाच्दियो ल।
सर भयो त मेरो त। जुनमा त आज फेरि बिचरा पार्छ होला बिचरा राति। जुने नि आयो, जुनेलाई थाहै छैन है। जुने हाम्रो जुने चाहिँ सानो सानो मार्न गएको थियो चारोको लागि। जुने लागि पानी ल्यायो भन्नुपर्छ है। ए म डान्स हाने गरेर अझै।
अब फेरि डबल डान्स हुन्छ अरे त्यसमा।
त्यसले थाहै छैन जुनेलाई। के रियाक्सन आउने छ जुनेको हेर्न अझ पुरा तलफल देखेर त पुरा सानोमा यहाँ आइज।
पानी लिएर आइज, पानी पानी।
जुनेलाई चाहियो।
पानी ल्याएर, पानी एउटा यहाँ यहाँ।
आफ्नै रडमा हो त्यो पनि अझै। जुने टुवा भयो कि। ल ठिक छ, जुनेले प्र्याङ्क सोचेर क्या। मैले यो रडलाई फेरि वेटिङ थापिदिनु पर्ला, आस लाग्यो कि त्यही भएर।
जबसम्म सास छ आस छ।
अहिले चाहिँ हामी राजाबाम र राजाबामै होइन काले, राजाबामको लागि वेटिङ थाप्न लाग्यो। यहाँ अलरेडी थापेको क्या काले, रातो धागो मोटो छ क्या, त्यो त मोटो मोटो थाप्ने रहेछ यहाँ त। अँ यता थाप्यो, यता होइन, यता थापेन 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 थापेन, उतापट्टि थापेको। त्यो त मोटो कपडा सिलाउने धागो त कपडा सुहाउँछ नि, त्यस्तो धागोमा त थापेको क्या।
गोजला थापेको क्या?
गोजलाई हो?
गोजला त्यस्तो बल्छी थाप्छ नि हामीले, अनि यस्तो बल्छी थापेर कहाँ हुन्छ नि।
वेटिङको लागि चाहिँ चारो है, देखाइदिउँ न। यो मरेको असाला कि यो फकेटा हो, फकेटा। होइन हाम्रो त्यो दलामी मामा पनि थियो नि गोज थाप्ने उस त, तर छ होला यार।
यो पानी कहाँ गहिरो
छैन र त दिन त ठुलो रहेछ क्या।
गहिरो नरहेछ कि पानी कालो भएर त्यस्तो देखेको जस्तो लाग्यो। यहाँ खालि भेटिहाल्छ यतिमा।
अनि चारो ठाउँमा नि
होइन, थाप्नु त यतै देख्नु।
उता थापेछ कि त्यो ठुलो ढुङ्गा छ नि, त्यहाँ चाहिँ त ठुलो थाप्यो, गोजकै अड्डा जस्तो छ क्या हेर्दा त, त्यो ढुङ्गाहरू हुन्छ नि, त्यो चाहिँ ठुलो छ क्या।
डेन्जर गर्नुहुन्छ।
तिन चार यो चारवटा है, अब दुइटा
चिसो चिज खाम जस्तो भइसक्यो।
पानी क्या
त्यो गर्मी आउँछ।
केटा त वेटिङ हेर्दै होला नि।
वेटिङ हेर्दा सानो माछा माऱ्यो भने के बेलुका आन्द्रा भएन नि, अन्त बेलुका त रावला नि फिल्म देख्नु।
अब भोलि त पोखरा होला नि।
तिमीहरू त बस्ने विचार छैन?
छैन, त्यस्तो उस्तो लागेन मलाई त। चित्त बुझ्ने लागि ठाउँ त लागेन।
चित्त बुझ्ने ठाउँ त छैन कि। होइन नि। बेलुका हेरौँ कस्तो अब बड्डी सड्डी ढल्यो भने।
सानो सानो त पऱ्यो है दुइटा त, एउटा 2 किलोको र आधा किलो बढीको। यो ढुङ्गा राख्नुको रिजन चाहिँ उस होइन, लग्यो भने झड्का लागोस् भनेर होइन? झड्का अनि
त्यो नउडाओस्।
पार्किङ।
पनि त यहाँ यस्तो हुन्छ नि त। झट्टै लानु नि त।
लग्यो भने पार्की त डुब्दैन होला नि।
नडुबे नि खोज्न झ्याउ भन्न नि त। कहाँ खोज्दै नि उडाइछ त, उडायो भने।
राजा आउने त फेरि ढुङ्गाभित्रै हाल्छ फेरि।
त्यही।
हाम्रो गुल्मीमा त्यत्रो मिस भयो है, सब ढुङ्गाभित्र छिराइदिने क्या।
माथि गएर अनि आनन्द बस्नुपर्छ।
यही होइन गोजको लागि?
यस्तो भयो गोजको लागि। यताको मान्छेहरूले वेटिङ हो कि।
ए, हामीले नि यस्तो यस्तो थाप्नु पर्छ होला पछि।
हेर्नु, बल्छी कत्रो हुन्छ।
ए, आमामा, हाम्रो भन्दा पनि ठुलो रहेछ त काँडा त।
हेर्नु यहाँ मासु कत्रो हाल्छ। बियर गइसक्यो।
उता हाम्रो
अर्को हो हेर न।
करण हान्ने दाजु पनि रहेछ। राइट, काँडा। यो चाहिँ गोजको लागि है। अनि चाहिँ माछा त बाग्दै होला यो ठाउँमा नि। अब वेटिङ त हामीले भोलि बिहान मात्रै चेक गर्ने होइन?
यस्तै थाहा थियो कि म, हामी यहाँ पहिला कति लगभग 5-7 वर्ष अगाडि आउँदा नि। अब यो त भोलि बिहान हेर्ने, अब को हेरिरहेको छ, राखिरहेको छ। वेटिङ त फेरि हेर्नु नआउँदो रहेछ कि मान्छेहरू थाहा भएपछि कि। बस्छ छोड्ने हो कि के हो?
नपरेर होला नि। ल, अब
त्यो त त्यहाँ सुत्ने ठाउँ त बरु।
त्यहीँ सुत्दिने? ल, अब केटाहरूबाट जाउँ न, केटाहरूबाट।
त्यो पनि यो त आम्मा, यो त सिँगे सिँगे खाने जस्तो छ। यो त मासु हड्डी होला।
ल, अनि अब चाहिँ खाना बनाउने। यो आज खै म त यो स्पोट त त्यस्तो खासै त उस्तो लागेको थिएन क्या।
त्यो त मात्र छ यसमा त।
आज खै बिहान गुल्मीमा राँगो काटेको अरे, 500को मासु ल्याएको के अरे, अनि ठुल्ठुलो पिस गरिदिन्छ काले।
यो थाल चबाउन सक्छ ठुल्ठुलो?
1 किलो पनि छैन है। राँगो काट्नेहरू किनेको के अरे। आजको हाम्रो तरकारी। को आएको? सुशील। सुशील, धेरै आफ्टर लङ टाइम पछि मान्छे जलाउने ठाउँमा सुत्न पाउने भयो। आज स्योर ऐठन हान्छ होला मलाई।
यहाँ जलाउँछ क्या।
यो माथि?
यहाँ दोकान जलाउँछ त, जहिले नै आउँदा जलाइरहेको हुन्छ खै।
कस्तो ठाउँमा ल्याएको त?
के भन्नु?
दारू सारू नि ल्याएन त नाचो।
त्यो भएर दाउरा मैले त्यो मोटो मोटो दाउरा टिपेको बेलुका बाल्नु हुन्छ।
अघि थाहा भएको त मैले दिन त बर्खामा नि टिपेर ल्याइदिन्थेँ त्यो माथि थियो नि, त्यो डाँडामा।
अब थाहा छ।
म त जान्न कहाँ एक्लै जान्थेँ नि। अघि झन् त्यो मान्छे जलाउने
अब थाहा छ त जानु।
मान्छे जलाउने ठाउँ थाहा भएको त म त अघि नै टिपेर राख्थेँ नि दाउराहरू।
मोटो मोटो दाउरा धेरै वाइल ठुल्ठुलो नबाल्ने क्या।
फेरि पहिलाको जस्तो टेन्टको पछाडि टाउकोमा प्ल्याट हान्ला।
शङ्कर दाइलाई हान्ने जस्तो।
शङ्कर दाइले जुनेलाई पनि हाने त नि मर्स्याङ्दीमा।
ए, मर्स्याङ्दी।
त
बाँस पनि
होइन, बाँस त आगो बाल्न छैन नि, दाउरै छैन कि जुनेलाई, जुनेर म जान्छु नत्र।
के अब छैन?
ल, आफ्टर लङ टाइम पछि अब के अरे मसान घाटमा सुत्न पाउने भयो।
मान्छे यहीँ जलाउँछ, यहीँ टेन यहीँ छ।
राम्रो उस बल्छ कि।
लङ लास्टिङ बल्छ नि।
लङ लास्टिङ बल्छ कि ढुक्क।
मासु अघि नै मैले उतै काटौँ भन्थेँ नि गुल्मीमै, अलि दुध झन्।
कस्तो त मासु त आम्मा, टाउको साउको के के हालेको न यस्तै।
हाल्थ्यौँ हड्डी किन अब।
यो नि हड्डी हो, यो नि हड्डी हो, त्यो छालै छाला हो।
मासु छैन त।
सब यो खुट्टा खुट्टाको हड्डी छ कि। यो पनि हड्डी हो।
500 पर्छ यस्तोलाई नि, भागमा त धेरै पर्छ होइन र?
ल अब यो के हो नि, यो हड्डी नि हो, यो नि काटिने। त्यही भएर मैले यस्तो मासु त नखाऊँ भनेको कि त्यहाँ।
हड्डी हड्डी खुट्टाको हड्डीहरू, टाउको हड्डीहरू मात्रै।
मासु त नि सबै काटेर तासेर निकालिसक्यो त नि अहिले।
त्यो छाला छाला हो त अघि टुक्राएको।
हो कि स्योर हो कि होइन काले?
त्यस्तो।
जसले काट्यो नि यस्तो मासु त कसले दिन्छ यहाँ?
हाम्रोमा त्यस्तो मासु हुन्न क्या।
मासु भाग पनि रहेछ।
मासु त छैन कि अलिकति।
अलिकति फल मासु यो।
फल मासुको नाममा यो मात्रै हो कि यो काली समातिउन न, त्यो एउटा डल्लो यत्रो मात्रै फल त।
चार तिनवटा बोसो काटिसकेँ मैले यस्तो यस्तो।
त्यस्तो बोसो त कसले खान्छ यार, कसले यार? नहाल त्यो त भयो।
खाए किन हुन्न, पग्लेर जान्छ, हामी खान्छौँ।
पग्लेर जान्छ। ल ल ल ल।
डरी त तेल त के यत्रो?
ल हाल्दै नली हड्डी।
प्याजहरू केही पनि छैन यार।
प्याज होइन?
प्याज पनि छैन, केही पनि छैन। लसुन चाहिँ छ, गोलभेडा छ, त्यतिको हुन्छ। ओ किरा पऱ्यो।
झोल। फट्याङ्ग्रा चबाइँदैन। थाङ्नु अघि त्यति लिएर हाम्रो टेन्ट भयो, यहाँ लाइट भयो, त्यसको पछाडि त्यही लाइटमा स्कुटर भयो। केटाहरू चाहिँ उता जलकपडा खेल्ने सानो सानो माछा छोप्न गएको। मस्त भोट है यो छाला त छुर्पी जस्तो होला, मैले त्यस्तो लाउँछु। यो छाला त टोक्नै सक्दैन जस्तो लाउँछ यो त।
अब राँगो त राँगो भन्छ के अरे।
राँगो हो कि राँगी राँडी हो।
यो दाउराको कमी हुन्छ होला।
आगो मजाले पकाएर राखिदिन्छु।
यो अलिक पकायो भने चाहिँ यो त हेर्दा
साह्रो हुन्छ।
गाइस, हाम्रो मासु नै पाक्यो होला अब त। अनि काले चाहिँ उता लालिगा हेर्दैछ, रियल म्याड्रिडको फ्यान।
गइसक्यो।
आरे।
अरे।
अनि हाम्रो जुनियर र सुशील चाहिँ उता के अरे जलकुपुर खेल्न गएको के अरे। सहरलाई आस मार्दै जस्तो छ केटाले नि।
मलाई पनि त्यस्तो लाग्छ, दलकपुरतिर पो गयो क्या अरे गर्दा गर्दा। पाको
पाक्यो, कडक भयो त। यो कलिलो रहेछ कि काले भन्छ कि सानो रहेछ।
कलिलो।
झिक्दिनुपर्छ कि भात बसाल्दिमै। अनि बाबाले अनि हामी एकछिन ट्राई गरौँ, पऱ्यो भने पऱ्यो, पऱ्यो भने त्यही अब।
म त वेटिङ हुँदैन, बस्नु
मसान घाटमा क्याम्पिङ अब। मान्छेहरू यता लास जलाउन आउँछ, हामी यहाँ भात पकाएर खान आउँछ है।
होटलले खाँदो रहेछ त, यहाँ राख्दै शीतल हुन्छ त केटालाई।
ए अँ है यहाँ।
शीतल हुन्छ त नि।
के र?
सुशीलले के यहाँ फाल्दा के शीतल हुन्छ त केटा।
मिठो छ भनेर त्यहाँ राखिदिनु अरे।
खानुपर्छ कि पेट सफा गर्छ अरे कोइलाले।
यो अति कोइला छ, यो अति कोइला छ। हेर्न यहाँ फुट्दै उठ्दैन है, ढुङ्गा चबाए जस्तो हुन्छ नि।
म त खाइदियो कोइला सोइला। जुनियरले खान्छ यो त, यसै खान्छ जुनियर नि।
तर जुन त तिमीहरू रक्सीको तालमा खाएको त। अब रक्सी पुगेन यही भने।
कति
तितो हुन्छ नि।
भनेको नि तितो हुन्छ नि।
खै सक्यो त आलु त, यहाँ काँचो नै खाइदिन्छ भोकलाई। काँचो त।
त्यहाँ आगोमा पोल्दै भइहाल्छ नि।
बहुत झुटो किन पोल्ने भनेर के केटाको भात पाकेन अझै पनि? अँ, पाकेन। हाम्रो के अरे लेजेन्डरी कुकर चाहिँ ल्याएन है केटाहरूले, नल्याए भनेको केटाहरूले अलरेडी ल्याएर रहेछ, त्यो भएर केटाहरू त भात खाने होला नि अब। हामी त राति खान्छ जुनियर म चाहिँ।
हिजोको जस्तो जुनेलाई फेरि बाहिर सुतायो। आज त अर्को टेन्ट।
आज त मरे।
आज त अर्को टेन्ट छैन फेरि।
म्याटिस पनि आएको थियो नि।
मेडिसिन छैन आज त। यो प्लास्टिक ओढेर सुत्दा नि आज त।
केटाहरूलाई होइन त्यो यहाँ दर तर्साएको नि क्या।
ए भो, घाटमा आएर यस्तो कुरा त नगर यार।
घाटमा यो झन् यस्तो कुरा गर्ने भने। म यस्तो
म त ढुक्क भएर बसेको थिएँ कि झन् सुशील थियो भनेर अलि उस भएको।
जुनेर शङ्कर दाइ माथि थियो है, म त्यहाँ बसेको, म त्यो छेउमा क्या।
चिउरीमा?
टापुमा बसेर क्या, त्यो ढुङ्गामा बसेर। यो र काले तल गएको।
त्यतिखेर काले पनि तर्सायो कि।
मैले त
मुनिको रमाएको केटाहरू।
हामी म र काली मुनिको रमा गएको।
बिचको के?
ए, बिचको रमा गएको।
त्यही रहेको तलपट्टि बिच के अरे।
म त
त्यहाँ गएको। अनि म जुनियर र उस चाहिँ शङ्कर दाइ चाहिँ टेन्टमा बसेर रक्सी खाँदै बसेको। छेउमा आया मान्छे बोल्छ यार। अनि जुनियर शङ्कर दाइ करायो भने उनीहरूको आवाजै होइन क्या त्यो फेरि। हेर्छु यार, अझै झन् छेउमा आउने के, मन त जिरिङ यो त्यो हात खुट्टा के काँडा उम्रे जस्तो भएर म त छिटछिट दौडेर टेन्टमा भागेर बसेको।
त्यही भएको त नि।
किन आएको अरे के त्यहाँ त किन छेउमा बोले जस्तो। पछि त्यसको 1-1.5 मिनट हुँदै यिनीहरू दौडेर आएको कि फेरि सन्चो गरेर हड्डी हालिदिउँ।
गफ गर।
होइन कि त्यो चाहिँ हामी चिउरीको कुरा कि।
त्यही नि होइन।
अनि कालेलाई मैले लिएर हिँडेँ त, ल जाऊँ नि त। त्यसले पोल खोलेको कि, ए समीर, पछाडिबाट त दुइटा केटी बोल्ने घ्याउ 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 कान, त्यसको कानमा आएर मात्रै बोल्ने रे कि। पछाडि ढुङ्गा सरक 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 गर्ने रे न, कानमा आएर केटी मान्छे बोलिदिने रे, घ्याउ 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 बोलिदिने रे। मलाई थाहा छैन फेरि।
यो चढाएकै फेरि।
यता टेन्टमा आएको त सुशीलाई तर्स, सुशीलाई पनि त्यही गरेर रहेछ क्या।
शीतल हुँदैन।
त्यस्तो नै हुन्छ र।
लामपाटामा हो कि जुन सबैभन्दा डेन्जर गरेर आएको कालामा। म तल बसेको छु यार, झ्याङ सँगसँगै आउँछ यार। डर लागेर चाहिँ ड्राइभर भएको ठाउँमा गएको म। ड्राइभरलाई केही नभनेको, पारिपट्टि नै हिँडेको देखेको मैले त। अनि त्यो ड्राइभरले
ऐठाना राति।
रक्सी खाइदिने।
ड्राइभर धरि डराएर ए पाताको जाऊँ आगो के अरे भात उस गर्नु जाऊँ भनेर गयो। यसलाई केही नभनेको, यसलाई छोडिदियो क्या। हामीले माथिपट्टि खेल्नु गएको थियो नि त, हामीले तिनजना छोड्यो। यो धरि आयो। अनि त्यतिखेर ठ्याक्क ड्राइभरले के कुरा गर्दाखेरि मैले भन्थेँ कि मलाई त त्यहाँ यस्तो यस्तो भयो, त्यो पारी त मान्छे हिँडे जस्तो देखेँ।
मलाई नबोलाएकै दुईजनाले फेरि।
पाताकेले त्यसले पनि त्यही भन्यो, ए तिमीले पनि देख्यौ, मैले झन् त्यही देखेर तिमीलाई आगोमा गएर बसौँ भनेर बोलाएको। यो धरि माथिबाट त्यही लुकुर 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 आएर त्यही भनिरहेको कि यसले फेरि। ए त्यो दिन अनि माछा दुइटा फुस्केको, ब्रेडलाई पनि धागो त त्यो रापालाई पानीमाथि माछा यस्तो यस्तो छ, प्याट्टै छिनेको क्या आफै के, त्यस्तो बनाइदियो क्या हामीलाई त्यो दिन। अन्त आएर खेल्न छोडेर डाइरेक्ट बिहान 6:30 बजे उठेर मैले पारेँ।
माछा थाकिसकेपछि मात्र के, थाकेर अब समात्छु भन्छ नि, फुस्छ फुस्छ क्या। मोनो पनि त्यही, ब्रेडलाई पनि त्यही क्या। अचम्म।
प्याट्टै छिनेको क्या। हुन्छ राति, तर कहिले चाहिँ यस्तो टेन्टमा चाल हान्छ।
आज आउँछ क्या?
मलाई त धेरै हाने।
आज चाल हान्छ क्या?
तिमीहरू त रक्सी आयो दिवस मेरो।
केटाहरूलाई चाला नि घर गएको दिन्छ अहिले।
हाम्रो त यस्तो के, हामीले रक्सी खोलामा टुरमा आउँदा रक्सी हानेको रिजन होइन कि त्यो तर्साउँछ भनेर क्या। खाइदिएछ भुत्ते टेक्री हिँड्यो भने मतलबै भएन क्या, बिहान होस आउँछ नि त।
झन् केटा त फर्किन्छ भन्छन् भोलि त सुशीला म झन् यहाँ दुईजना मात्रै।
यहीँ बस्ने।
यहाँ त मान्छे छैन, के पर्छ।
रिडीको घाट के।
त्यसो नबस्ने।
रिडीको घाटमा बस्ने नि।
केटा रिडी घाटमा आज के यो के अरे, के को घाट रे यो? यो रुद्रबेरीको घाटमा।
तर्सायो भने चाहिँ भिडियो भन्छ नबस्ने कोही पनि। पशुपतिको बाबाजी हो कि हामी है?
राइट।
त्यो बढी हो हामी।
आज है?
पशुपतिको बाबाजी भन्दा पनि डेन्जर भयो हामी त यार।
जुन हामी त लास्टमा है।
हिजोको जस्तो।
हिजोको जस्तो। आज कहाँ सुत्ने त, केबाट सुत्ने हो?
ढकन रेडी गरे।
किन?
भक्त त फेरि ढकनमा खान्छ के, आज थाल छोडेर।
थालै ल्याएन आज त।
थालको वरिपरि हुन्छ यसको भात।
हिजै ढकनमा खाएर रहेछ झन्।
अँ त नि ढकनमा खाने रे अबदेखि सधैँ।
मिठो भयो खाले भात अलिक गिलो भयो क्या मलाई जेठा बुढा चामलमा त। यस्तो दामी बनाइदिएको थिएँ मैले नि।
अनि कम हालै हुने।
नलीको चुसौँ न।
पाहाडको।
पाडी हो।
मान्छे पाहाडो होइन, भैँसी पाहाडो।
ए, खाएको देखेर त आफूलाई खान मन लाग्छ, तर खान्न म त।
त्यो हड्डी पनि चबाइदे।
के बङ्गुरको खुट्टी हो कि
बरु बङ्गुर खुट्टा हरि भन्छ रातो रससँग खान मात्रै मिठो।
दामी हुन्छ नि, आलुसँग नि फर्सीसँग पनि दामी हुँदो रहेछ कि।
एक दिन टुरमा त्यही गरेर ल्याउँला नि।
मैले पकाइ पकाइ नाकको लाग्यो।
अबदेखि भयो, म कहिले खान्न। ओए बन्दुक पड्क्यो।
बन्दुक हाने यहाँ पनि बन्दुक हान्यो अस्तिको जस्तै।
मऱ्यो क्या?
मरेन ल, निशाना यहाँको निशाना राम्रो होला नि, मरेला नि। उताको त निशाना नराम्रो रहेछ। चार गोली।
डाङ कर नि यार।
भरुवा बन्दुक गर अनि कहाँ
होइन, भरुवा भने कहाँ हात त सिधा हुन्छ नि। भरुवा भने निशाना नि ल।
ल हामी चाहिँ अब अलि सानो के अरे अब
तातो चाहिँ रहन्छ, तातो।
रापले हिँड्ने के सुत्ने केटाहरू?
रापला।
कहाँ सुत्ने?
वेटिङ त लाने अब त रापालाको त त्यस्तै गरे। मलाई स्पोर्टै मन परेको छैन आज भन्नु।
रक्सी खाने हामी बल्छी हेर्ने होइन।
म्याटिसलाई नि उता पाखामा यस्तो ढलेर सुन्नु।
ए केटा फकाटा समात्दा समात्दा त्यो भोलि फकाटा छुन पाउन्न।
ल अब भिडियो के फेरि मान्छे बोर होला फेरि है। अहिले हाम्रो स्पेसल खाना खाएको क्लिप आउनै बाँकी छैन होइन?
अलिअलि छ होइन, छोइसकेपछि आउँछ।
आज त हुन्न होला, आज त भड्का लागेन नि त हामीले। केटाहरू भड्का लाग्यो भने त हाल्दै हालेर हान्दै हाल्दो रहेछ।
ककटेल।
त्यो सकिने बेला त यस्तो हुन्छ जिब्रो नै।
ल अब अहिले पछि हामीले खाएको हेर्नुपर्छ। केटा।
नसु त नअगाडि लट्ठी भएको छ त यार, हात त लट्ठी भएको छ त।
ए भित्रबाट प्याट लट्ठी भात दिइरहेको देखेँ कि।
जुम गरेर हेर्दा कता देख्छु कि ह्या गरेको त।
कहाँ देख्ने हो?
झिलिक झिलिक मोबाइलमा
स्टार्टिङमै छ के अरे छल गरे त।
ए तिमीहरू भात नखाएको अहिले 1 बजे सँगै खाला है तिमीहरू भात फेरि।
होइन ठिकै छ, आयो भने त इन्भाइट छ।
हो छ। अरूभन्दा पेट दुखेको छ, अहिले जान्छु। अहिले राति बिचमा एक करोड पनि हुन्छ, टेन्सन हुन्छ सर।
आज जाके हामी कुटिदिन्छु। त्यो रक्सी लैजा, रक्सी खाँदै च्याट्ट।
जुने त बाहिर सुत्छ अनि के को डर हुन्छ नि तिमीलाई?
म यहाँ सेक्युरिटी हो त यहाँ।
जुने त अनि बाहिरै ढुक्क सुत्दै थियो हिजो, तर ठाउँ फरक हो नि त होइन जुने?
ठाउँ फरक छ नि त फेरि।
फेरि उचाल्दै थेचा थेचा नि खतम।
गुन्डीहरू त साथी भइसक्यो नि।
त्यो आवाज पनि ओइ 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 नसुन्ने, उचाल्दै ब्याङ्की ब्याङ्की खतम हुने। त्यो टेन्टभित्र आएर त हुन्न हुन्न, यहीँ लट्ठी भाजिसक्यो डर लाग्यो।
एकचोटि भएको थियो कि रक्सी हालेर हिँड्दै
गे ऐठन हानेको मलाई यार।
टेन्टभित्र फर्स्ट टाइम सुत्न गएको केटाहरू कतिखेर आउँछ त चलाइदेला भनेर बसेको अरे।
म त्यो भिडियो धेरै नगरे हेर समीरजी, टोइलेट जानुहोस् तपाईँ, अहिले भात खाने हो सुत्ने हो तर टोइलेट राति
जुनेर उठाएर सिक्युरिटी राखिदिने।
हुन्न त्यसो हुन्न हुन्न।
केटा खोलाको पानी लिएर जायो टोइलेट जाँदाखेरि पानी पानी खानु।
ल।
ओइ ओइ ओइ।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
ल पोख्यो।
ल दामी कि।
ओइ ओइ।
कौन है ये लोग? कहां से आते हैं ये?
दारू नहीं रे बाबा, दवाई है। मेरी खोपड़ी में कितना टेंशन है तेरे को मालूम क्या? दवाई है रे।
ल अहिले चाहिँ रातिको 12:30 भयो। हावा चाहिँ डेन्जर लाग्यो नि, हावा चाहिँ डेन्जर लाग्यो, टेन्सन उडाउला जस्तो भइरहेको केटाहरू नाच्न छोडे होइन।
होला कि भूतहरूले उस गरेको के?
तिमीहरूले धेरै डिस्टर्ब गरे कि केटा भूतलाई औडे भयो कि उडाउँछ क्या टेन्सन। यस्तो छ। ल, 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 ल।
ल ल ओइ टेन मिलाम है, औडै भयो। यहाँ चाहिँ हावा लाएर तनाव होइन, यस्तो ठेलाठेल भइरह।
म जान नाचेको साला म त चोदहरू साला भूतले लगेन भने साला।
ए उहाँ बिहेन हान्देखा क्या, टेन उडाउनु लागिसक्यो केटाहरू, बिहेन हान्देखा बाहिर।
मतलब अलग ही लेवल का बंदा था।
गुड मर्निङ सबैजनालाई। अनि आज डे 4, अनि आज चाहिँ हामी ब्याक हुन्छौँ पोखरा। अनि केटाहरू के गर्ने हो जुनियरहरू?
को अरे विचार एकैछिन।
अँ जाउँ न त काले वेटिङ हेर्न, हिजोको वेटिङ हेर्न त। झुकेर पऱ्यो भने पऱ्यो, तर आश त छैन के अरे होइन।
हिजोको केटाहरूको डिस्को डान्स हेर्दा हेर्दा निन्द्रा पुगेको छैन, बरु त्यतै वेटिङ हेर्नु त।
ल तर ज्यान दह्रो दिएछ के, के गर्थ्यो र त्यस्तो हामीले?
हिजो भर्खर त पुरा सुतेर अनि दह्रो स्टेप स्टेप दिएको थियो त फोटो सोटो अनि
त्यही भएर होला कि है।
यस्तो रोलिङ हाने टक्कै यस्तो हालो म देखाइदिन्छु, मैले खिचेको अलिअलि त पुरै त खिचेँ होइन, अलिअलि त हरेक खिच्दै होइन।
भयो। राति पानी पनि परेको
राति पानी परेको सुस्मिता हालेको कि त्यो टेन्ट हालेको पहेँलो हेरिदिने, त्यस्तो ठुलो पानी परेको नि एकछिन परेको छिटो छिटो
अब वेटिङ राजबाम परोस् यार, 2-3 किलो यार भयो नि यार सानोमा कि। दुईवटा बल्छी चेक गरिसक्यो, केही पनि छैन। यसमा
अड्केर बसेको
ढुङ्गा झर्थ्यो
टाइट भएर बसेको
हुन सक्छ परेर बस्यो होला कि गोच पऱ्यो। कसरी झिक्दैन नि, पौडी झिक्ने
अब यसो परेछ
हो
परेको होला कि, हेर्नु सब भाग लगाएको कि।
होला होला है कि गोच हो? गोच त होइन होला, राजामा हुन सक्छ है।
कपी यस्तो तन्काइदिएको थिएँ
अलि झिक्ने अलिअलि यो त पौडी झिक्नुपर्छ होला।
तिमीले त अड्काइदियो।
अनि चाहिँ पक्का राजामै होला यो चाहिँ। दुईवटा बल्छीमा केही छैन के अरे, यसमा चाहिँ खाइसकेको रहेछ, यसो अड्काइदियो भने चाहिँ राजाबाम होला।
थाहा भयो कि धेरै टाढो थाहा छैन कि।
आयो चुटाउनु लाग्यो, गोच आएको रे कि ढुङ्गाभित्र अड्काइदियो क्या, कसरी झिक्दैन नि। अहिले चाहिँ हामीले त्यो बल्छी यत्तिकै छोड्दैछौँ, अहिले जाने बेलामा चाहिँ पौडी खेलेर ट्राई गर्छौँ होला। त्यो चाहिँ स्योर कन्फर्मै खाएको हो क्या अरे। ओइ यहाँको चाहिँ यहाँ पनि खाएको थियो त्यो एउटा यहाँ बल्छी यहाँ के चुडाल्थ्यो
यताउता
अन्त खाएन खाएन, यो चाहिँ खाएन, फेरि थापेर राखिदिने। अब हामीसँग दुईवटा बल्छी छैन, दुईवटा चेक गर्नुपर्ने क्या, एउटा मात्रै हो र, एउटा यहाँ र माथि होइन र, ए एउटा माथि मात्रै अब त है।
एउटा यो तान्नु भयो नि, तान्नु पनि टाउको मुटु राख्यो
ए अँ त नि, जाउँ अब लास्ट बल्छी अब त्यसमा छ कि छैन अब। यो लास्ट बल्छी यो नि खा लगेको रहेछ,
यस्तो तन्केर बसेको, यस्तो तन्केको थियो हिजो।
टङ्गै थिएन, अड्क्यो होला यो नि। आहा के अड्क्यो, पर्दै हुन्थ्यो नि हेर्न पत्नी खोला। आयो आयो के आयो पऱ्यो, बाम रहेछ, राजाबाम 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 हो। ओ तर सानो सानो रहेछ, सानो रहेछ। उसमा अर्को पनि चेक गर्नुपर्छ है। एउटा राजाबाम चाहिँ पऱ्यो तर सानो,
उचालिदिनु कि गर्ने?
उचाल्दै हुन्छ होला नि।
यहाँ होला नि धागो।
अझै नै हुन त है। राजाबाम ओ आइज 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 राजाबाम राजाबाम ओइ राजाबाम है आज चाहिँ।
त्यसको लागि हो त।
सानो रहेछ है, आधी किलो बढी है। ल त्यो एउटा राजाबाम त छुन मन लाग्ने क्या, च्याप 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 हुन्छ यो त। अब पौडी त्यो पनि ट्राई गर्ने होला नि।
त्यसमा पनि छ जस्तो लागेन।
छन त कन्फर्म छ। ल हाम्रो राजाबाम
देख्यो, मैले पार्छु भनेको नि युट्युबमा राजाबाम।
कालेको इच्छा पुरा भयो है। तर अलिक ठुलो होला नि अब त, फर्स्ट होला नि कालेको राजाबाम त्यो त। यो राजाबाम चाहिँ फेरि छोयो भने च्याप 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 हुन्छ क्या। यो ढाडतिर थाप्न पनि रहेछ नि चाहिँ। ल
त्यहाँनिर हो कि त्यहाँनिर अड्काइदियो कि राजाबाम।
माछाहरू थाप्नु पर्छ यसले, मरेको माछाहरू।
अब त कहाँ कुन पिट्छ
राति खान्न ए दिनमा खान्न?
करेन्ट त हान्दैन नि यसले।
हान्दैन। च्याप च्याप हुन्छ यो त, जाँदै जान्न।
तर यहाँको कस्तो पहेँलो है।
गुल्मी कस्तो कालो थियो है।
पोक्यो भाइ। स्न्याक। ए धागो त सबै गएर हेर त।
सानो रहेछ, पठाइदिने हो र उता काठमाडौँ।
कता खाइदिने यस्तो यसमा
सानो अलिक ठुलो भए त पठाइदिनु हुन्थ्यो है। 2 किलो 1.5 किलो हो गए, 2-3 किलो हो गए त।
आधी किलो। ओइ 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 छिटो पल्छ क्या यहाँ नरहेछ।
ओए सानो सानो सानो। म त यता हाम्रो रोमाङ भ्लगको अजय दाईलाई पठाइदिने भन्ने सोचेको थिएँ अरे, 2-3 किलोको परेको भए।
ऊ त्यसमा होला क्या, त्यसमा ठुलो क्या अड्काएर रहेछ नि।
यता चाहिँ ऐसुली चाहिँ दिन्छ धेरै रहेछ क्या। आइज अत दामी गुलियो रहेछ यहाँको ऐसुली, अलिक सानो सानो रहेछ तर गुलियो चाहिँ डेन्जर रहेछ। यो त भयो सानो भयो, केटाहरूको लागि पनि टिपेर लगिदिनु पर्ला नि। आइज तर मसिनो मसिनो रहेछ यहाँको ऐसुली चाहिँ, गुलियो चाहिँ ओभर गुलियो। आइ खोइ केटाहरूलाई पनि लगिदिनु पर्ला नि। आता यो साइडमा होला। आइज जस अनि त्यो अड्केको त्यो राजाबामको त्यो के अरे त्यो चाहिँ त्यो चुटालिदियो लास्टी कुरभित्र लगेर रहेछ राजाबामले। अनि पौडी खेलेर झिक्ने पोसिबल नै थिएन के अरे, दुलोभित्र छिराएर रहेछ। अनि त्यो भएर अनि चुटालिदियो। एउटै राजाबाममा चित्त बुझाउनु पऱ्यो। ठिकै छ। यहाँ रहेछ नि त मालहरू त, केटाहरूको लागि पनि टिपिदिनु पर्ला नि। लाने त केमा लाने, गोजीमा हालेर लानु पर्ला जस्तो। लट्स छ। ल अब यति टिप्छु अनि केटाहरू भट्टातिर जान्छु। केटाहरू भट्टा नि आयो क्या अरे, केटाहरूले चाहिँ जलकपुर चाहिँ यति पारेर राखेर रहेछ है। आइज जुनले नि यहीँ आएर होला जल। ए हुन त दाममा पनि पारेको थियो जुनले त है।
सबभन्दा सुरु बोली हालेँ मैले।
ल केटाहरू खाजा खाने होइन?
के खाएर खाएको?
ओइ
केटाहरूलाई मैले ल्याइदिएँ कि ए टन्नै खा प्याच त हुन्छ नि कि। ल केटाहरू
ब्रो अस्ट्रेलियामा थाहा छ जुनै पर्छ होला।
सहर है।
जुनै मैले ल्याइदिएँ नि खाजा।
ए के भएर पो रहेछ।
बाघले लग्यो भनेर फोन हान्नु।
म त नि सुशीला दिएन।
अझ त्यो सुशील सुते छैन,
ओहो धन्यवाद।
त्यो सुशीलले दिन्छु। खै सुशील उता खा। ए अलि दिउँ न, अहिले मनी खाऊँ न। मिठो खै गुल्ली खै गुल्ली खै यो त सुते खै उठ्यो सुशील।
उठ्यो।
दिउँ न त।
एउटा पारेर गएको।
फिलिङ्स ले भन्छ सुशीलले नि।
लक्कड कहाँ फेरि सबैले
त्यस्तो त अति त नभन्नु।
ऐसले खाएको पावर आयो क्या।
मरेको नि खायो त अहिले त।
अँ धन्यवाद त खानु।
के
है म यो खेर खानु नि।
जलकपुर होइन?
हाल्छु पानी।
मैले तानेको त घिरी पुति लाग्यो, त्यहीँ पुतिरहेको कि। यो रड नि लकी रहेछ है। कालेको हो क्या, कालेलाई गिफ्ट हो क्या, सानो कालेलाई क्या।
ठुलो खायो यो त।
सहर पर्दै गऱ्यो क्या।
बुझेको
यो तान्यो भने म तान्छु अब है। ल जलकपुर।
है त्यो धागो मलाई न
हेर्न बुझेर गएको नि।
यो बिचमा पारेको
ल यता देखाउँ न।
यो त
ए आमा
यो के हो यो? यो के हो?
राजाबाम।
ओए यो त डेन्जर पावरफुल रहेछ।
दाइ आन्द्रा भन्दिनँ है आज है। ल हामी अहिले आउँदैछौँ।
राइट चुटाल है। है जलकपुर।
यसको पनि त्यस्तै हुँदो रहेछ राजाबामको जस्तो हेर्न माया। ओए अड्क्यो यार।
केटाहरू बस्ने भन्छ
कहाँ बस्नु रेडी जाने होला नि, के के गर्ने?
कहाँ यहाँ कि कता? रेडी
रेडी जानु होला नि।
रेडी ट्राई गरेर हुन्छ। यहाँ नि त्यति चित्त बुझ्दा लागि ठाउँ त छैन।
किरा खोजेर खेल्यो भने त यहीँ पर्छ होला नि जलकपुर त। जलकपुर र बाम त।
राजाबाम त
भगवान् के त चित्त बुझेन बस्नु, चित्त बुझेन भने एकचोटि आएर बस्नु होला।
कस्तो है आमा, मुख त अर्कै हो नि यिनीहरूको है। कति होला?
ए 750।
700 800 ग्राम होला।
1 किलो त छैन अलि।
खै तिमीले उचाल नि मेने तिमी यो जोख्ने नै अनि हामीलाई उचालेर कहाँ हुन्छ नि।
800 ग्राम।
900 ग्राम, 100 ग्राम कम छ 1 किलोमा। ल जुनै कति छ?
जुन त झन् हेरेर थाहा हुन्छ नि।
750।
750।
सेम सेम भयो जुनै।
ए भयो ल 800।
ए मुख हेर्नु कस्तो हुने ठोडे दाँत हुने रहेछ कि के मसिन मसिनो। मसिनो मसिनो हुने रहेछ दाँत त।
होइन यार, अब त जलकपुरले त खेल्नु चमत्कार
त्यहीँ फाल्दैन त्यहीँ एकै ठाउँमा दुइटै।
यो त जान्न।
बल्ल कालेको मिहिनेत काम लाग्यो। राजाबाम राजाबाम भन्दा थियो के अरे।
आजको टोटल क्याच समेत गरौँ।
र हाम्रो के अरे रुद्रबेनीको यो नि झन् झन्डै 1 किलो जस्तो त रहेछ नि यो चाहिँ।
अँ
यो चाहिँ ठुलो होइन।
अँ डड्डो त
वेटिङको क्याच ठिकै छ नि यत्रो त है।
अँ
2.5 जति होला,
त्यस्तै होला।
2.5। अनि राजाबाम जलकपुर कति होला?
भारी त भयो, राम्रै भयो।
5 किलो त भए पुग्यो होला।
5 किलो त छ।
छ त। ए हात दुख्दै रहेछ। ल आजको हाम्रो क्याच है। ए हिजोको, हिजो आज
अँ
जस ठिकै छ, यहाँ आएर पनि ठिकै भयो।
अँ एक नाइट बसेर नि है।
चाकियो ठाउँ, तर यो रापाले स्पोट त्यति उस नरहेछ।
चाख्नुभन्दा नि बढी नाचियो कि हिजो।
यत्रो परेन हुन्थ्यो नि रापाले, मैले टाइम कस्तो हुन्छ कस्तो हुन्थ्यो। तर यत्रो साइजको त पारेछु।
परेको यत्रो छ। उषा परेको होइन?
गुर्मीमा पनि पऱ्यो, यो त ठुलो पऱ्यो, 3 किलोसम्म पऱ्यो क्या।
3 किलोसम्म, 2.5 खा भाले रहेछ यो। ए भाले हो, ठिकै गरेको मसिनो धागो थापेर नि कि पऱ्यो नि। राजा बाम आन्द्राभुँडी केलाइदिनु होला नि यसको जलकपुरको।
अँ केलाइदिने हो जलको
म अत्तिको छ क्या
छ लगभग।
केलाउँ अब जाउँ, हामी केटाहरू त बस्छ होला आज एक नाइट, लास्ट दिन बस्छ होला।
अँ बस्ने त केटाहरू।
ठुलो नपारिसम्म नफर्किने भनेर राखेको अरे।
अँ होइन काम छ, फर्किनु पऱ्यो
अनि अब चाहिँ म र काली चाहिँ पोखरा जानु लाग्यो। अनि दुईजना चाहिँ कहाँ रेडी जाने भने होइन?
केटाहरू, रेडी जाने।
रेडी ल पारेर आउनु पऱ्यो केटाहरू, यसो फोटो सोटो देखाउनु पऱ्यो। हामी चाहिँ
तिम्रो टोटली गरेर 7-8 किलो लसेस् नि, हामी 16 किलो।
ल हामी चाहिँ काम परेर जानु लाग्यो। अनि अब हल्का रेस्ट गरेर फेरि टाटा जान्छौँ होला। यो केटा नि आज एक नाइट हानेर फर्किन्छ होला। जस्ट ठाउँभरि हेऱ्यो भने चाहिँ पछि पनि जानुहुन्छ नि त, पर्ने ठाउँ पायो भने त जानुहुन्छ नि त है।
जति कहाँ भन्छ नि तिमीलाई कसैले
ल मस्त एप्स हान्यौँ अनि
असलाएर खाने हामीले तिमीहरूले भन्ने है, केटाहरूलाई नभन्ने क्या। आछामले
ल अब यति खाना खाएर अब जान्छौँ। पहिला उता नुहाउनु न, उतै नुहाउनु पर्ला जस्तो।
त्यो बाटोमा लोटेको ठाउँ नआयो अस्ति त्यो डाइ भन्नु जसले डाइ खाने थियो नि।
अँ त्यहीँ भनेको त नि। ल अब पोखरामा गएर भेटौँ त। काले लास्ट गर्मी है, नुहाएर जाउँ पोखरा नि। ल अनि हाम्रो केटाहरू चाहिँ रेडीतिर गयो। फास्ट एन्ड फ्युरियस जसरी छुट्यो त हामी त, एउटा हामी यताबाट उताबाट पारीबाट केटाहरू के। त्यसै धारामा नुहाएर जानु पर्ला जस्तो छ। लास्ट गर्मी भयो, भर्खर खाना नि खाएको थिएँ, फेरि निन्द्रा लाग्छ कि, त्यो भएर नुहाइदिनु पर्ला भनेर। नुहाइदिने ए झ्यामझुम नुहाइदिने।
यहाँ
स्याम्पू साबुन त ल्याएन होला, स्याम्पू मात्रै हुन्छ हुन्छ।
टेम्पो मात्र दुइटा भयो भने चला नि त।
बरु निन्द्रा लाग्दैन भनेर कि बाटोमा
राति केटाहरू डिस्को डान्स बनाएर रातभरि सुत्न पाएन भए यहाँ चाहिँ हावाहरू भन्दा नि उसके त टिकीले टोकेको डिङ्चा चिला खायो
हावाहुरी त्यही त नि,
कि आनन्द हुन्छ होला कि।
राति हावाहुरी चलेको चलेको भिडियो खिचेन रहेछ क्या है।
मैले अहिले टेन्टभित्र के
हो के मसान घाटमा उस बनाइदिएर हो क्या, डिस्को बनाइदिएर हो क्या।
त्यस्तो लाग्यो भने
ल अब नुहाएर पोखरातिर जान्छौँ, त्यही हो। अब पोखरामा गएर भेट्नुपर्छ। हामी चाहिँ अहिले राङ खोला पुग्न लागे। अनि हामीले यहाँ बाटोमा चाहिँ एउटा बजेको फोन भेटेको थिएँ। खै कता गयो, लगै खोलेन त।
हजुर
अँ कता अब फोन लक प्याटर्न रहेछ, अब थाहै छैन। यो त कतातिर छोडिदिनु होला है।
छोडिदिन्छ।
र यो कतै दोकान सोकानतिर गएर छोडिदिनु पर्ला, अनि तल दिनु भनेर भनिदिनु पर्ला जस्तो। हामी त अब पोखरा जाँदैछौँ होइन, कहाँ कुरेर बसिन्छ नि। अहिले चाहिँ हामी राङ खोला पुग्यो। अब यो फोन चाहिँ यो मोबाइल दोकानमा छोडिदिनु पर्ला जस्तो छ। यसो ठ्याक्कै चिनेकै परेको थियो नि, त्यो दोकानको मान्छेले चिनेकै रहेछ। ठिकै भयो है, सजिलो भयो।
सजिलो भयो
पानी पऱ्यो नि त।
त्यही त कि। पानी त आयो
मोबाइल दोकान दिएको त फोटो हेरेको त यहीँको, यहीँ राङ खोलाको भनेर थियो क्या।
हामीले ठिकै भयो किन यहाँ हुन्छ नि त। अब हामी बोकेर हिँड्नुलाई त मोबाइल होइन, तर बोकेर हिँड्न सकेन। भने दाइले पोखरा बिस्तारै
रेनकोट लाउने।
पानी आउँछ, पानी आउँछ।
ल अब उतै पोखरामा गए, पोखरामा पुगेपछि भेटौँ ल। अहिले चाहिँ हामी पोखरा पुगेँ। कति बज्यो?
5:30 ट्याक्कै हुनु।
5:30। अब कति घन्टा लाग्यो? 12 बजी हिँडेको, 12 1 2 3 4 5 घन्टा जस्तो लागेको रहेछ त। 4:30, 5.5 घन्टा।
पानी परेर एकछिन बाटोमा बस्यो है, मोबाइल फेरि भेटाएर फेरि त्यहाँ दिन गयो। जोगिदिनु कति रहेछ? ए 5 किलो 300 ग्राम रहेछ ल। भुँडी फालेर 5 किलो 300 ग्राम भनेको त राम्रो हो नि होइन?
ठिकै हो।
लगभग 6 किलो त रहेछ नि त माछा। 1 किलो त भुँडी नै गयो होला नि भन्नाले कि 700 ग्राम के।
बाम होइन केटाहरूलाई 800, जुनले 850 भने होइन, 750 कति?
मैले 750
जुनले 800, मैले 900। तर आन्द्रा भुँडी फालिखायो नि त, फेरि आन्द्रा भुँडी फालिखायो नि त।
800 के भन्नु
राजा म त भन्छु 700 ग्राम जति होला मान्छे त आन्द्रा फाल्छ त। 900 ग्राम भइदियो त।
त्यो जिरोको जिरो खाँदा त बढ्छ।
माइनससम्म गएर बसेको।
700 ग्राम रहेछ नि त होइन, आन्द्रा भुँडी फालेर त 800 थियो होला।
डाइरेक्ट बाम राखेर कि जिरो नभइदिनु।
700 ग्राम छ होला, 800 ग्राम।
800 ग्राम।
होइन, मेरो ठिकै हुन्थ्यो होला गेस।
सुशीलको मिलेछ।
होइन, आन्द्रा फाल्यो नि त, यसको आन्द्रा भुँडी फाल्यो नि त। अन्त आन्द्रा भुँडी नफालेको त मेरो मिल्थ्यो कि। जाउँ। ल, गुल्मीको त यहाँ रहेछ होइन, अस्ति मैले पारेको गुल्मीको रापलामा। यो दाइलाई दिने हो। के के रे, के जलकपुर, राजाबाम, डिफ्रिजमा राखिदिनु भयो है, बजे राखिदिनु भयो। सानो सानो पिस गरिदिने, सानो सानो गरिदिनु पर्ला है।
यस्तो रेटेर काट्यो भने राम्रो पिस काटिन्छ कि होइन।
दाउले झ्यापझ्याप हान्दा हुनु।
भेट त उस काटिन्छ भनेर कि, मासु पोड्छ भनेर कि, अलि उस भयो कि मासु कि।
ए, अलि उस टाढ, त्यो त टाढाबाट ल्यायो त अनि।
बाफेर कि। हुन त बिहान त केलाएर ल्याएको हामीले वहाँबाट। उहाँ लाइन गयो कि उहाँ त्यो भात खाने टाइममा कि।
गर्मी।
नगयो दामी हुन्छ नि। यस्तो काट्यो भने त पिस निस्किन्छ नि त माछा।